घुम्न जाउँ बर्दिया। नमस्कार, यहाँहरूले देखिराख्नु भएको छ मेरो पृष्ठभूमिमा ठाकुरद्वारा मन्दिर। ठाकुरद्वारा मन्दिर लिच्छवीकालीन भगवान विष्णुको अष्टभुजा सहितको यो ऐतिहासिक पुरातात्विक मन्दिर ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 ठाकुरद्वारामा रहेको छ। ठाकुरद्वारा मन्दिर आफैमा अत्यन्तै महत्त्वपूर्ण धार्मिक सम्पदा हो। यो मन्दिर शिखर शैलीमा निर्माण भएको छ। यो मन्दिरको वास्तुकला अन्य मन्दिरभन्दा फरक किसिमको छ। यसको हामीले पिलरमा देख्यौँ भने चक्का चक्का जडान गरिएको जस्तो देखिन्छ। यो मन्दिरमा प्रत्येक वर्ष पौषको 29 गतेदेखि माघको 5 गतेसम्म ऐतिहासिक परम्परागत माघी मेला लाग्ने गर्दछ। यो मन्दिरमा थारू जातिका मूल पुजारी महन्तको रूपमा रहने चलन रहेको छ र यहाँ बिहान पख नुहाई धुवाई गरी विष्णु भगवानलाई जल अर्पण गर्ने हो भने आफ्नो मनोकामना पुरा हुने कुरा जनविश्वास रहिआएको छ। र यो मन्दिरमा विष्णु भगवानको मूर्तिका साथ हनुमानजीको मूर्ति पनि रहेको छ। यो महादेवको मन्दिरमा यहाँ प्रत्येक सोमबार र शिवरात्रिमा र तीजमा विशेष पूजापाठ गर्ने गरिन्छ र महादेवजीलाई जल चढाउने गरिन्छ। यो मन्दिर त्यसै पनि महत्त्वपूर्ण मन्दिर हो, किनभने यहाँ पुरातात्विक महत्त्वका प्रशस्त मूर्तिहरू, वस्तुहरू फेला परेका छन्। पुरातत्व विभागले यहाँ खोज अध्ययन अनुसन्धान गरिराखेको छ। देख्न सक्नुहुन्छ यहाँ उत्खनन गर्दा भेटिएका प्रस्तर मूर्तिहरू। यहाँ उत्खनन गर्दा थुप्रै पुरातात्विक वस्तुहरू भेटिएका छन्, जुन ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छन्। तपाईँहरू यहाँ पोखरी देख्न सक्नुहुन्छ। पोखरीमा शेष नागमाथि शयन गरेका विष्णु भगवानको मूर्ति छ। यहाँ माघे सङ्क्रान्तिमा नुहाई धुवाई गर्ने गरिन्छ र यहाँ प्रत्येक मङ्गलबार महाआरती लाग्ने गर्छ र यो महाआरतीमा तपाईँहरू आएर आत्मिक आनन्द प्राप्त गर्न सक्नुहुनेछ। यो धुनी घर, यहाँ वर्षौँदेखि निरन्तर रूपमा आगो बालिराखिन्छ, धुनी जगाइन्छ। यो धुनीमा साधु सन्त महन्तहरू आउने गर्नुहुन्छ र यहाँको यो धुनीको खरानी टिकाको रूपमा, प्रसादको रूपमा लगाउने गरिन्छ। आदरणीय महानुभावहरू, यहाँहरूलाई हामी यो माघी मेलामा हार्दिक निमन्त्रणा गर्दछौँ। एकपटक तपाईँहरू बर्दिया घुम्न आउनुहोस्, ठाकुरद्वारा आउनुहोस्। माघी मेलामा हामी यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। तपाईँहरू यो माघी मेलामा सेल्फी जोनको यो गोल सर्कलमा फोटो खिचेर मेमोरी साँच्न सक्नुहुन्छ। यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु, यही पौष 29 गतेदेखि माघ 5 गतेसम्म सञ्चालन हुने माघी मेलामा यहाँहरू धार्मिक आनन्द प्राप्त गर्न आउनुहोला। हवस् त, धन्यवाद।